त्यस्तै नै यहाँनिर पनि अर्जुनलाई भइरहेको छ। र हामीले चाहिँ यसलाई हाम्रो जीवनसँग रिलेट गरेर हेर्दाखेरि चाहिँ कस्तो छ भने तपाईँकोमा जस्तो पनि, तपाईँकोमा जति पनि शक्ति छ त्यो पुरा शक्तिलाई लगाएर तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्ने प्रयास गरिरहेको हुनुपर्छ। चाहे अगाडिबाट साइडबाट कसैले पनि आफन्तले होस् या अन्य कसैले पनि केही पनि भनिरहोस्, तर आफ्नो काममा हामी सधैँ नै अगाडि बढ्ने प्रयास गरिरहेको हुनुपर्छ भनेर चाहिँ श्रीकृष्ण भगवानले अर्जुनलाई त्यो युद्धभूमिमा सम्झाएको कुराबाट हामीले सिक्न सक्छौँ। जय श्रीकृष्ण वासुदेवाय नमः। भगवानको प्रार्थना गर्दै र मेरो आमा बाबालाई पनि याद गर्दै उनीहरूले दिएको आशीर्वादले मैले बल पाउन सकौँ भनेर सम्झिँदै म आज फेरि गीता लिएर आएको छु तपाईँको सामने र गीताको अध्याय 2 आजदेखि सुरु गर्न जाँदैछु र जसलाई चाहिँ गीतासार भनिन्छ अनि सांख्य योग पनि भनिन्छ। र मैले जति पनि जाने त्यसको अनुसार दुनियाँमा हाम्रो जीवनलाई कसरी सम्हाल्नुपर्ने हो, हामीले चाहे मुक्ति पाउनुहोस् या सफलता पाउनुहोस्, कुनै पनि चिज पाउनु या त सफलता पाउनु या खुसीसँग बस्नु, दुःख हर्नु, जे पनि होस्, गीता जस्तो इन्सपिरेसनल मोटिभेसनल काव्य ग्रन्थ बुक्स कहीँ पनि छैन। र अहिले लाइट गएको थियो, फेरि आयो। सायद यो पनि मेरो परीक्षा नै होला कि यसले कतिको चाहिँ धैर्य राखेर योलाई अगाडि बढाउँछ भनेर, र म पक्का कोसिस गर्नेछु कि जित्नेछु। र मैले भन्दै थिएँ कि गीता जस्तो दुनियाँभरमा, दुनियाँमा, संसारमा कुनै पनि यस्तो धर्म ग्रन्थ होस् या काव्य होस् या नर्मल लेखेको बुक होस् जसले चाहिँ यति साह्रो हामीलाई जीवनको बारेमा ज्ञान दिन्छ र त्यसैलाई चाहिँ म आगे बढाउन चाहँदै आज गीताको दोस्रो अध्यायको प्रथम श्लोक भन्न जाँदैछु। सञ्जय उवाच तम तथा कृपयाविष्टम् अश्रुपूर्णकुलेक्षणं विषयदण्डमिदं वाक्यम् उवाच मधुसूदन भनेर भन्दैछ। सञ्जयले टाढोमा बसेर, धृतराष्ट्रको छेउमा बसेर चाहिँ युद्ध मैदानमा के हुँदैछ भनेर त्यो हामीले जस्तो भिडियोमा हेर्छौँ, टाढोमा हेर्छौँ, आज मोबाइलमा पनि हेर्न सक्छौँ। त्यसरी नै त्यहाँको दृष्टि भन्दैछ कि अश्रुले, आँसुले पूर्ण भएको अर्जुन जो चाहिँ अगाडिपट्टि आफ्नै काका आफन्तहरूलाई लडाइँ गर्नुपर्छ भनेर शोकाकुल भएको अर्जुनलाई हेर्दै, आँसुले अश्रुपूर्ण भएको अर्जुनलाई हेर्दै भगवान् श्रीकृष्णले यसो भने भनेर भन्नुहुँदैछ। र श्री भगवान उवाच कुलत्वस्त्वा कस्मलिमिन्दं विषमेशमुपतिस्थम् अनार्यजुष्टं मुस्वर्ग्य कीर्तिकर अर्जुन। र यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई त्यो जोस बढाउँदै र उसलाई हिम्मत दिँदै के भन्दैछ भने तिमी त एउटा एकदमै सफल योद्धा हो, यस्तो जान्ने योद्धा, धनुर्धर हो, तिमीले यस्तो खालको यहाँनिर विलाप देखाउन, यस्तो खालको तिम्रोमा कसरी चाहिँ मनमा आयो कि हे अर्जुन, यस्तो खालको चाहिँ कसरी तिमीले सोच्नु सक्छौ जो चाहिँ अनुकूल होइन, यो युद्धको मैदान हो, त्यसैले तिमीले विलाप गर्नु हुँदैन, सोच्नु हुँदैन, तिमी भित्रमा त्यस्तो खालको एउटा हीन भावना ल्याउनु हुँदैन, तिम्रोमा यस्तो सोच्ने चाहिँ कसरी चाहिँ आयो यो युद्धको मैदानमा भनेर भन्दैछ। क्लेभ्यं मा स्मगम पार्थ नैत्वत्तयुक्पदे क्षुद्रं हृदय दौर्लभ्यं त्यक्तुतिष्ठि परन्तप। र तिमीलाई यस्तो नपुंसक जस्तो बात गर्नु सुहाउँदैन, तिमी एउटा योद्धा हो, यो जति पनि तिम्रोमा क्षुद्रपन छ, एकदम सानो चित्त हुँदैछ तिम्रो, त्यो सबलाई त्यागेर युद्ध गर्नुको लागि खडा हो भनेर भन्दैछ। र यहाँनिर हामीले जीवनमा के सिक्छौँ भने हाम्रो पनि कोही बेला अगाडिपट्टि आएको जति पनि समस्या हुन्छ, कोही आफन्तसँगै लडाइँ भइरहेको हुन्छ, भनाभन भइरहेको हुन्छ, त्यति बेला हामीले आफ्नो लक्ष्यलाई बिर्सेर इमोसनल हुन जान्छौँ र इमोसनल भएकोले गर्दा हाम्रो माइन्डले काम गर्दैन कि अगाडि के गर्नुपर्ने, गऱ्यो भने उसलाई नोक्सान हुनसक्छ, उसलाई यो हुनसक्छ र मलाई मात्रै, मैले मात्रै फाइदा हेरेर त हुँदैन भनेर सोच्छौँ नि। त्यस्तै नै यहाँनिर पनि अर्जुनलाई भइरहेको छ। र हामीले चाहिँ यसलाई हाम्रो जीवनसँग रिलेट गरेर हेर्दाखेरि चाहिँ कस्तो छ भने तपाईँकोमा जस्तो पनि, तपाईँकोमा जति पनि शक्ति छ त्यो पुरा शक्तिलाई लगाएर तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्ने प्रयास गरिरहेको हुनुपर्छ। चाहे अगाडिबाट साइडबाट कसैले पनि आफन्तले होस् या अन्य कसैले पनि केही पनि भनिरहोस्, तर आफ्नो काममा हामी सधैँ नै अगाडि बढ्ने प्रयास गरिरहेको हुनुपर्छ भनेर चाहिँ श्रीकृष्ण भगवानले सम्झाए, अर्जुनलाई त्यो युद्धभूमिमा सम्झाएको कुराबाट हामीले सिक्न सक्छौँ। र बेसी लामो म जाँदिनँ, योभन्दा पहिलाको जुन अध्याय 1 को सबै नै जुन श्लोकहरू छ त्यसको पनि भिडियो बनाइसकेको थिएँ मैले र मेरो फेसबुक पेज, युट्युब च्यानलमा लोड गरिसकेको छु। तपाईँले खोजेर त्यहाँनिर हेर्नु सक्नुहुन्छ। र मैले सोचेँ कि यो सायद कसै आजको दिनमा कसैलाई मतलबै छैन भनेर चाहिँ फेरि मैले अलिकति बिचमा ग्याप गरेको थिएँ। तर पनि मैले सोचेँ कि यो त कसैलाई मतलब छ छैन भन्ने त मेरो त यो त कुरै होइन, मैले त मेरो कर्तव्य गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भू मा ते सङ्गोष्ठि कर्मणि भनेर चाहिँ श्रीकृष्ण भगवानले भनेको जुन चाहिँ शब्द छ त्यसलाई याद गरेर फेरि पनि अगाडि बढ्दैछु। हुनसक्छ तपाईँलाई मनपर्छ पर्दैन, बाई the way मन पर्यो भने आफ्नो प्रतिक्रिया अवश्य दिँदै अरूलाई पनि सेयर गरिदिनुहोस्। अनि मेरो युट्युब च्यानलमा हेर्नु हुँदैछ भने यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अलमा हिट गरिदिनुहोस्। अनि तपाईँले फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ पेजलाई फलो गरिदिनु सक्नुहुनेछ। बहुत बहुत धन्यवाद। तपाईँको जीवनमा सुख शान्ति होस्। तपाईँले दिनुभएको यो समयको लागि बहुत बहुत धन्यवाद भन्दै आज म यहीँ नै तपाईँदेखि बिदा लिँदैछु। बहुत बहुत धन्यवाद। जय श्री कृष्ण।